संरचनागत र नीतिगत त्रुटिहरूलाई सच्याउनुको निम्ति हामीले काँध थापेर सहयोग गर्नुपर्छ जस्तो लाग्छ। अन्यथा फेरि आफ्नै दलको बाजा बजाउँदै हामी पनि हिँड्यौँ भने फेरि देशले सही निकास चाहिँ पाउन सक्दैन जस्तो मलाई लाग्छ। र अरू सानातिना कुरा गर्दाखेरि निगमसँग जहाज छैन। हामीसँग 30-35वटा जहाज भइदिएको भएदेखि यो हालत पनि त हुन्थेन। 4वटा जहाज डुलाएर संस्था धान्नु परेको छ। र अर्को कुरा व्यवस्थापन सम्बन्धमा पटक पटक अध्ययन भएको छ। म मन्त्री हुँदाखेरि 9वटा अध्ययन भएको थियो, मैले थप्दा 10 भयो होला। मैले पनि अध्ययन गराएँ र त्यो अध्ययन गरेको प्रतिवेदन कार्यान्वयन गर्ने हाम्रो राजनैतिक इच्छा शक्ति छैन। मेरै कार्यकालमा चाहिँ त्यो अध्ययनलाई कार्यान्वयन सिफारिस समिति पनि बनाइएको थियो। त्यो 3-4वटा सम्म त हामीले दियौँ त्यो रिपोर्ट, त्यसपछि छोडेर हिँड्नु परेपछि त्यसले निरन्तरता पायो कि पाएन मलाई लाग्छ। मन्त्रीज्यूले अन्तिम प्रतिवेदन पनि लिनु चाहिँ भयो अरे भनेको मैले सुनेँ। अब अर्को कुरा फेरि छिटो छिटो यो फेरिराख्नुपर्ने मन्त्री भएको कारणले पहिलो मन्त्रीले थालेको काम अर्को मन्त्रीले नबुझ्दै फेरि फेरिनुपर्ने बाध्यताहरू पनि छन्। त्यो पहिलो कुरा त अघिल्लो तपाईँको चाहिँ सरकारले गरेको अविच्छिन्न उत्तराधिकारी हामी भन्छौँ मुखमा, तर काम कारवाहीमा त्यसले निरन्तरता पाएको हुँदैन। अब यो सानातिना कुरा अझै गर्दै जाँदाखेरि त यो काम गर्ने प्रवृत्ति पटक्कै छैन। जुत्ता फटाउने र ढोका धाउने नेपालमा यो संस्कृतिकै रूपमा मौलाएर गएको छ। सही ठाउँमा सही मान्छे छैन, सही मान्छे ल्याउनु पनि सकेको छैन। दक्ष जनशक्ति उत्पादन गर्ने एउटा तालिममा पठाउनु पर्यो भने यहाँ राजनीतिक दबाब सहनुपर्छ। यो पनि त्यत्तिकै सत्य है। राजनीतिक दबाबको कारणले कसलाई के तालिम दिने भन्ने कुरा यहाँ निर्धारण हुन्छ, त्यसले दक्ष जनशक्ति उत्पादन हुँदैन। आन्दोलन हडताल अघि उहाँले भन्नुभयो, सिसीजीले पढ्दै हुनुहुन्थ्यो, यो पनि हो। अब सिओले त देश विदेश घुमेर आफ्नो रणनीति कार्यनीति बनाउनु पर्ने होला नि, तर महिनामा तपाईँको चाहिँ 15 दिन चाहिँ आन्दोलन हडतालको सामना गर्नुपर्छ त्यहाँ, मैले आफै भोगेको। र त्यति ठुलो धनराशि खर्च गरेर नियुक्ति गरेको सिओलाई, त्यत्रो संस्था जिम्मा लागेको सिओले एउटा राजनीतिक दलको भातृ सङ्गठन कुनै एउटा कार्यालय सहयोगीले प्रमुख पद सम्हालेको हुन्छ, दिनैभरि उसँग वार्ता गर्नुपर्छ। यसरी पनि समय त्यहाँ खेरो गइराखेको म आफूलाई चाहिँ महसुस भएको छ। र अब राम्रो कामको निरन्तरता दिँदै अब यो हाम्रो मान्छे होइन राम्रो मान्छे संस्कृति नै हामीले स्थापित गर्नुपर्छ। विभिन्न तपाईँको शक्ति केन्द्रहरूलाई प्रभावित बनाएर विभिन्न प्रलोभन देखाएर आउने प्रवृत्ति पनि त्यत्तिकै छ, लाने प्रवृत्ति पनि त्यत्तिकै छ। हामी सबैले यो जाने मानेकै कुरा हो। त्यस कारणले म फेरि अन्तिममा एकचोटि गम्भीर र जोडसाथ भन्न चाहन्छु, नीतिगत र संरचनागत सुधार नगरी यी साना बल्टु चक्का तारमाथि छलफल गरेर, इन्जिनमाथि छलफल गरेर हामी सही ठाउँमा पुग्न सक्दैनौँ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।